उसमा भेटिन्छ हो, किन नभेट्नु?
तपाईँलाई लाग्छ पानी भेटिएला? मुहान।
अस्ति किन आयो? पानी नपरेको टाइममा आयो भने हामी उत्साही भएको त्यही हो।
यो चाहिँ अब धेरै पुरानो धारा हो, यो लिच्छवीकालीनको, यो 9औं 10औं शताब्दीकोतिरको यो धारा हो।
हो। हजुर
यो त पोखरी नै थियो क्या, अब माछा मार्ने नै ठाउँ थियो।
हजुर
यसको चाहिँ किंवदन्ती एउटा कस्तो छ भन्दाखेरि पहिला सत्ययुगमा चाहिँ नि यहाँ चाहिँ नि यो पानी छोएर चाहिँ नि सत्य र असत्य छुट्याउने, त्यो बेलामा चाहिँ अब जस्तै मैले चाहिँ चोर कसैलाई दोष लाग्यो भने यो पानी छोएर चाहिँ नि चोरेको हो या होइन भनेर कसम खाएपछि त्यसबाट चाहिँ निसा दिने, निसाफ दिने भन्ने पनि, न्याय दिने, छिनोफानो गर्ने, निसाफ दिने चाहिँ नि त्यो भएर पनि यो नक्सालको नाम परिवंश भएको भन्ने चाहिँ नि एउटा किंवदन्ती पनि छ।
हजुर। ओहो, न्याय दिने अथवा छिनोफानो गर्ने।
बालनजीको घर बन्ने होइन नि त, होइन जनताको बन्ने, त्यसमाथि यो ढुङ्गेधारा बन्नु भने त हामीलाई फाइदा हो नि त, ढुङ्गा छापिनु भनेको हामीलाई फाइदा हो नि त।
हो, जनताकै भन्ने हो, नक्सालवासीलाई हो। कति बजेटमा गर्दै हुनुहुन्छ यहाँ?
यो 45 लाखको भन्ने कुरा म सुन्न आएको छ। यो समय चाहिँ हाम्रो यो 3 महिनाको राखेको छ होइन, 3 महिनासम्ममा सिध्याउने भन्ने प्लान छ।
उहाँ अर्को 5 वर्ष फेरि पनि आउनुपर्छ र जिताउनुपर्छ भन्ने चाहिँ जिताउनु पर्छ, जिताउने होइन कि जिताउनु पर्छ।
हो, जनताले जिताउँछन् हो र?
एउटा मुहान खोज्ने काममा चाहिँ अहिले सुरु गरिरहेको छ।
ए, भेटिहाल्छ कि?
हेरौँ भेटिहाल्छ कि आएदेखि राम्रो हुन्छ कि भन्ने आज काम सुरु गरेँ।
मलाई थाहा भएको अनुसारले यहाँ यो पानी आइरहन्थ्यो, यहाँ नुहाउने ठाउँ थियो, मजासँग नुहाइन्थ्यो।
खाने।
यसलाई पवित्र मानेर यहाँ चाहिँ नि त्यो छोएर त्यो कसम खाइसकेपछि उसको चाहिँ नि सत्य र असत्य छुट्टिने भन्ने पनि एउटा किंवदन्ती पनि छ।
त्यही त भयो। त्यो उहाँ जस्तो मान्छे आइरहनु भयो भनेदेखि चाहिँ यो हराएका धाराहरू पनि निकाल्नमा केही मद्दत पुग्छ होला।
हजुर हजुर
म विशेष गरेर त बालनजीलाई नै धन्यवाद, उहाँले अग्रसर नभएको भए सायद यो अझै पनि हुन्थ्यो, किनभने हामीले 5-6 वर्ष 7 वर्ष नै प्रयासरत थियो।
हजुर।
उहाँ जस्तो मान्छे आउनु पऱ्यो, अनि बल्ल अनि हामी पनि तातिन्छौँ भनौँ न अब सहयोग गर्न।
यसलाई चाहिँ जति पनि यो पुरानो छ हाम्रो, यसलाई सबै हामी नयाँ बनाउने।
नमस्कार, म कृष्ण कटेल। मेयर बालेन्द्र शाहले आफ्नो भनाइ पनि राख्नु भएको छ, फेसबुक मार्फत लगायत आफ्नो स्ट्याटस पनि राख्नु भएको छ। हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 1 को नक्सालको यो एउटा पुरानो ऐतिहासिक धारा देखाइरहेका छौँ। लिच्छवी कालको धारा रहेछ यो। हेर्नुहोस् त, यो आजको होइन, लिच्छवीकालीन भनेको झन्डै आजभन्दा 1400-1500 वर्ष अगाडिको भन्ने स्थानीयवासीले भनेका छन्। र त्यतिको कुराकानी गर्दाखेरि यहाँको कलात्मक जुन शैली छ, यहाँका कतिपय निकास नभएको अवस्था थियो, अहिले मुहान खोज्ने काम भइरहेको छ।
मेरो नाम राजकुमार श्रेष्ठ, म यहाँ स्थानीय नक्सलवासी।
हजुर, अहिले महानगरपालिकाले वडाले यहाँ संरक्षण गर्दैछ, कस्तो गर्नुपर्छ, के हुँदैछ यहाँ काम?
हजुर, अब यसको त अब भर्खर अब यसको काम चाहिँ अब सुरु गर्न लाग्छ। यो चाहिँ अब टेन्डरबाट चाहिँ ठेक्कामा पट्टामा लाग्यो र अब काम सुरु गर्दैछ यसको चाहिँ महानगरपालिकाबाट चाहिँ।
हजुर हजुर
अब यसको ब्युटिफिकेसनको लागि चाहिँ अब हामीले धेरै कामहरू गर्नुपर्छ, किनभने यस्तो ढुङ्गे धाराहरू हामीले चाहिँ संरक्षण गरेर राख्नुपर्छ होइन।
हजुर।
किनभने पहिला त यसो यही ढुङ्गे धाराबाट आएको पानीले हाम्रो यहाँको जीवनयापन चलिरहेको थियो होइन, यसले नै पूर्ति गरिरहेको थियो।
ओहो,
त्यो भएको कारणले गर्दा चाहिँ अब यो अब बन्ने क्रममा छ, त्यो राम्रो कुरा हो, यसलाई चाहिँ हामी सराहनीय ठान्छौँ।
हजुर।
मनोज ताम्राकार।
यो कति पुरानो लिच्छवीकालीन भन्ने सुनियो।
लिच्छवीकालीन मैले अस्ति एउटा अध्ययन गरेको उसमा चाहिँ मैले हाम्रो धनबज्र बज्राचार्यज्यूले अभिलेखहरू सङ्कलन गर्नुभएको थियो होइन।
हजुर
त्यो अभिलेख म अरू पूर्ण रूपमा खोज्दै चाहिँ छु। त्यो अभिलेखमा चाहिँ यहाँको नारायण मूर्ति रहेछ, त्यो राष्ट्रिय सङ्ग्रहालयमा छ अरे होइन।
हजुर हजुर।
त्यो पनि अलि जीर्ण अवस्था भएर सम्पूर्ण पढ्न सक्ने अवस्था छैन अरे। त्यसको जुन अभिलेखको अक्षरको ऊ अझ अंशुवर्मा पालाको भन्ने, अनि त्यसमा आधार गर्ने हो भने चाहिँ 600 विक्रमसम्म 668 भन्ने कुरा त्यो अभिलेखमा उल्लेख छ होइन।
ए अह,
यो
भनेको 1400-1500 वर्ष अगाडिको हो,
वर्ष भइसकेपछि हजुर।
मेरो अबिल कपाली एकदम पुरानो, हामीले त यसलाई देखेको चाहिँ पोखरी थियो, पोखरीमा परिणत थियो हामी सानो सानो हुँदाखेरि।
पुरानो है यो धारा। हजुर,
पछि 42-43 पोखरी नै थियो, यसलाई 42-43तिर होला यसलाई चाहिँ त्यो बेलामा चाहिँ नि यो ऊ भएको, त्यो संरक्षण भएको त्यो बेलामा।
भनेको जाम भएर पानी जम्यो। ए ए, यो धाराको आकार यो बनाइयो।
अब हाम्रो साथी होइन आकार बना यो जस्तो थियो त्यस्तै नै थियो, यसमाथि पानीमा जमेर चाहिँ नि कमलको फुलहरू फुलेर पोखरीको उसमा रूपमा थियो यो।
ए ए हजुर, के गर्दै हुनुहुन्छ तपाईँ यहाँ?
सिर्जना सुवेदी। म चाहिँ अब यहाँ आजदेखि हाम्रो भाइहरूलाई ल्याएर पहिला हामी यो मुहान खोजौँ है, मुहान खोजौँ।
ए, मुहान खोज्ने।
यहाँबाट अब त्यहाँसम्म कहाँसम्म हुन्छ, अनि त्यसपछि हाम्रो यहाँबाट सुरु हुन्छ, पहिला यो फ्लोर सुरु हुन्छ, अनि त्यसपछि अब
हजुर, भनेको यसलाई धोई पखाली गर्ने कि नयाँ ल्याउने के हो?
होइन होइन नयाँ नयाँ इँटै नयाँ लाउने, इँटाहरू यो बुट्टाहरू यो सबै नयाँ लाउने, यस्तै बुट्टा यस्तै योहरू सबै।
ए इँटा नयाँ? ए, बुट्टा चाहिँ बुट्टै यस्तै चाहियो होइन त? काठमाडौँ महानगरपालिका वडा नम्बर 1 का वडा सदस्यज्यू हुनुहुन्छ शुभरत्न खड्गी। नमस्ते हजुर।
नमस्कार हजुर। लिच्छवी कालदेखि पहिला यो धारा भइरहेको थियो। यो 40 वर्ष अगाडि चाहिँ यसलाई चाहिँ पुनर्निर्माण गरेर बनाउनु भएको थियो।
हजुर, हजुर
अब फेरि अब दोस्रो पेजको काम अब हुँदैछ हाम्रो महानगरपालिकाले।
हजुर। हो, अहिले
अब यो जुन यो खनेको चाहिँ वान
उपभोक्ता समिति मार्फत गर्दै हुनुहुन्छ कि ठेकेदार कम्पनी?
अहिले उपभोक्ता समिति मार्फत गर्दैछु।
ए ए हजुर हजुर।
महेश शाक्य, यसको नाम चाहिँ ढुङ्गे धारा हो।
है हो
यो ढुङ्गै ढुङ्गा छन् यहाँ होइन, यस्तै थियो पहिला पनि।
हजुर।
ढुङ्गाको चाहिँ शिवलिङ्गहरू, चतुर्मुखी लिङ्गहरू पनि भएको कारणले यो यसलाई चाहिँ ढुङ्गे धारा, ढुङ्गाबाटै धेरै बनेको।
तपाईँहरूले थाहा पाउँदा हुन्छ नि सानो उमेरमा हुँदा कस्तो थियो यो?
यो सानो उमेरदेखि नै लगभग लगभग यही यसको स्वरूप चाहिँ यही नै हो, यस्तै नै थियो।
यस्तै थियो। हजुर।
अब हुनसक्छ यो एकताका चाहिँ यो यहाँको पानी जाने जुन जाने ठाउँ थियो त्यो त पुरै बन्द भएको थियो, पुरै बन्द भएको थियो।
हो, त्यो एउटा पोखरी।
यो नाग पोखरीनिर एउटा चाहिँ त्यहाँनिर चाहिँ एउटा घरले गर्दाखेरि त्यो बन्द भएको भन्ने हल्लामा आएको थियो। त्यहाँनिर खोल्न पनि ट्राई गरेको थियो, त्यो खोल्न ट्राई निकै गरेको थियो तर सकेन त्यो खोल्न चाहिँ।
हजुर हजुर।
नसकेपछि यो चाहिँ पुर्याएको थियो भनौँ न, पुर्या भन्नाले माटोले पुर्या चाहिँ होइन, पानीले पुर्याएको थियो।
पानीले पुरियो।
यो पर्खालहरू त थिएन, यो पर्खाल पनि थिएन, यो दायाँ बायाँ पर्खाल थिएन, यो घर यतासम्म थियो होइन।
ए हजुर।
अनि चाहिँ त्यसपछि यो पौडी खेल्ने यताउति हुँदा हुँदै अब यो चाहिँ धेरैसम्म चाहिँ कसैले पनि रेखदेख नगरेको ठाउँ चाहिँ हुन आएको थियो।
चाहिँ शम्भुको प्रतिमा भन्छ यसलाई चाहिँ।
ए अँ स्वयम्भूको।
यो चतुर्भुज नारायण हो होइन, यहाँ त नारायण मन्दिर पनि छ।
हजुर हजुर।
यसको चाहिँ यहाँबाट गइरहेको छ अहिले चाहिँ।
यसको निकास छ यहाँबाट। ए अँ कतिपय व्यक्तिले थुन्यो।
यो चाहिँ अब अहिले चाहिँ नेवारहरूको चाहिँ यो भोलि सिटी नख भन्छ दिवाली, त्यो हुनाले त्यसमा त्यो विषयमा चाहिँ आज यहाँ पूजा पनि गरिरहेको छ।
ए ए ए
यहाँ चाहिँ के छ भने सिटी नखको दिनमा चाहिँ हामीले ढुङ्गाधाराहरू होइन यस्तै अनि इनारहरू हामीले चाहिँ ढलहरू सफा गर्ने गरेर गर्छौँ।
हो हजुर।
अनि त्यो हुनाले त्यो क्रममा आज यहाँ पूजा पनि अहिले निकास छ, अहिले पानी गइरहेको छ।
ए यसको निकास छ त यहाँ अब अहिले? ए अस्ति थुनिएको थियो भन्ने सुनिएको थियो होइन?
थुनेको थियो यो काठमाडौँ महानगरपालिकाबाट नै यसको चाहिँ खन्ने काम भएर चाहिँ अहिले निकास खुलिया छ।
खोल्ने काम भयो। ओ अब अहिले यहाँ जे खन्दैछौँ नि हामी यहाँ देखिरहेका छौँ, यो के बन्छ यहाँ? मतलब अब यसको मुहान पत्ता लगाउने कि के?
हजुर, यो बन्ने संरचना त यही हो यसको चाहिँ नि होइन।
यही नै। हजुर हजुर
अनि यसको चाहिँ अब यो मुहान चाहिँ पत्ता लगाउनु, किनभने पानी आएको छैन यसको, पहिला चाहिँ पानी आइरहेको धारा हो, यहाँको स्थानीयहरूले सबले उपभोग गरिरहेको चिज थियो।
हजुर। ओहो।
त्यो हुनाले चाहिँ अब यो अलि चाहिँ अब उत्खनन गरेर चाहिँ यसको चाहिँ निकास खोज्नको लागि चाहिँ महानगरपालिकाले पहल गरेको।
लिच्छवी कालको होइन भनेको कति कति वर्ष अगाडिको
हजुर, लिच्छवीकालीन हो, ऐतिहासिक 9औँ 10औँ शताब्दी भनेपछि अब त्यो कति कति हो।
हेर्नुहोस् त। 32वटै सम्पूर्ण वडाहरूमा चाहिँ यस्तो ढुङ्गेधारा, हिटी पोखरीको संरक्षणको काम अहिलेको मेयर बालेन शाह होइन, कस्तो लाग्छ उहाँको काम के?
अब होइन, यो चाहिँ अब गर्नैपर्ने कामहरू हो कि यो चाहिँ रेगुलर जनताप्रति उत्तरदायी हुने कामहरू हो, यो चाहिँ होइन रेगुलरै गर्नुपर्ने काम हो। तर हिजोको भन्दा उहाँले चाहिँ आज एकदम राम्रोसँग गरिदिनु भएको छ खुला हृदय भएर होइन, किन त्यो गर्दा प्रत्यक्ष जनताले पनि यसको चाहिँ देखिरहेछ र उपभोग गर्न पनि पाइरहेछ, किनभने यस्तो चिजहरू संरक्षण पनि भएर अब जानुपर्छ भन्ने पनि कुरा हो।
हो
काम त कुनै हालतमा हालताल हुँदैन, हामी पनि अब यसमा रेखदेख गरिहाल्छौँ होइन।
हजुर
अब हाम्रो ठेकदारहरू पनि जहाँसम्म लाग्छ राम्रै काम गर्नुहुन्छ।
हजुर
उहाँले यो निकास पनि अस्ति उहाँले नै गर्नुभएको हो यो काम पनि।
हजुर। हो।
अहिले जहाँसम्म लाग्छ उहाँले अलिक छिटो राम्रो गर्नुहोला भन्ने आशा गरेको छु।
आज मात्रै पनि हामीले यसो हेऱ्यौँ, मेयर बालेन शाहले पनि स्ट्याटस राख्नुभएको रहेछ होइन, भनेपछि उहाँहरूको चासो छ।
हजुर हजुर, एकदम उहाँको चासोले नै यो सबै काम भइरहेछ नि। डिपिआर तयार भइसकेको छ, डिपिआर हामी सो गर्छौँ होइन।
हजुर
यसलाई जहाँसम्म लाग्छ पुरानो तत्त्व हिसाबले नि बनाउँछु भन्ने आशा गरेको छु।
हजुर
यसको 1-2 महिना अगाडि चाहिँ यो मुहानको यो चाहिँ यहाँ चाहिँ पानी जम्थ्यो, त्यो पानी चाहिँ निकासको लागि चाहिँ यहाँ चाहिँ ढलको कामहरू भयो।
हजुर।
यसको अब करिब करिब यसको चाहिँ अहिले निकास चाहिँ खुलेको अवस्था छ र अहिले चाहिँ यहाँ हामीले देख्न सक्छौँ, अहिले पनि यो भिडियोमा यहाँ सुक्खा छ होइन।
ए हजुर
अहिले त्यो यो चाहिँ पानीको लेभल त्यसकै छ, जस अहिले चाहिँ राम्रै छ।
हजुर
अब यो प्रयास चाहिँ पानी आओस् भन्ने सबैको प्रयास चाहिँ जारी छ।
हजुर। हामी यहाँ जुन नक्सालमा छौँ, वडा नम्बर 1 को वडा कार्यालय छेउमा।
त्यसमाथि पनि अब नवसागर पनि भन्ने छ यहाँ। नवसागरलाई परिवंश भएर नक्साल भएको पनि नसा भन्दा भन्दा नक्साल भएको भन्ने पनि छ।
हजुर।
अब अहिले आएर पोखरी कतिवटा दुईवटा बाँकी भयो, दुईवटा तिनवटा भनौँ न, हिटी पोखरी यताउता गरेर तिनवटा पोखरी बाँकी भयो।
ए ओहो।
अब यहाँ 9वटा पोखरी छ भन्ने कुरा छ खास गरी। अब त्यस्तो त्यस्तो यसको चाहिँ किंवदन्तीहरू त्यस्तो पनि हुँदैछ, नक्साल बन्दैछ।
त्यही त हुँदैछ यहाँ। अँ
किनभने नक्साल अब यहाँ ढुङ्गा छाप्ने ऊ पनि भइरहेछ।
हजुर।
अब ढलको काम लगभग लगभग सकिन लाग्यो, त्यो पछि ढुङ्गाको छाप्ने हुन्छ।
ए पिच नगर्ने?
अब पिच नगर्ने यसमा चाहिँ हजुर वकिङ हेरिटेजको रूपमा लगिरहेछ।
ए हो, ढुङ्गा छाप्ने।
यसमा चाहिँ अब गगनजीले बजेट छुट्याइदिनु भएको छ, टेन्डर सेन्डर सबै परिसक्यो।
ए गगन थापाको क्षेत्र हो यो?
हजुर क्षेत्र उहाँको हो।
ए गुड।
अब त्यो टेन्डरहरू पनि परिसक्यो र उहाँहरूलाई चाहिँ हामीले त्यही नै रोकिरहेको हो।
हजुर। ए
जबसम्म ढल बन्दैन तबसम्म चाहिँ गर्न पाइन्न, किनभने फेरि खनेर बनाउने कुरा आउँदैन।
हुँदैन।
त्यो हिसाबले चाहिँ अब चाहिँ नक्साल बन्दैछ क्या।
यो पानी निकालेर पम्पले निकालेर यसलाई सफासिफा गरेर अनि यो मर्मत पनि गरियो।
हजुर
धेरै कुराहरू मर्मत गरियो यहाँ।
हजुर।
अनि लथालिङ्ग चाहिँ थियो, तर मूर्तिहरू चाहिँ एज it इजै थियो भनौँ न, मूर्तिहरू मात्रै यताउति तलमाथि केही परेको थिएन,
यसको अहिले संरक्षणमा जसरी वडा कार्यालयदेखि महानगरपालिका सबै लागेका छन् नि त होइन, कस्तो बनाउनु पर्छ त?
लागेको छैन यहाँ त। तर यो वडावासीले धेरै नै चासो दिएर पहिला सुरुमा चाहिँ यहाँको वडाको वासीहरूले, वरपरका मान्छेहरूले चाहिँ धेरै नै चासो दिएर यसलाई यो संरक्षण गर्नेतिर लागेका हुन्।
हजुर।
यो त्यसमध्येमा हामी पनि परेका थियौँ, हामी सबै परिवारका मान्छे आएर यसलाई पानी तानेर सफा गर्नु, अब यसलाई बनाउनु पर्यो भन्ने लागेको हो। तर धेरै कुराहरू चाहिँ त्यो पानी जान पठाउन नसकेले चाहिँ फेरि एकछिन रोकियो, यो केही महिना यो काम रोकियो पनि।
हो।
यसको गहिराइ चाहिँ लगभग यति नै हो होइन। अरू अन्त अन्त तपाईँको धारा माथि देखिन्छ होइन, यो चाहिँ धारा मुनि नै छ यो होइन।
हो। हजुर।
यो जुन टुटी आउँछ पनि त्यो त मुनि पहिलेदेखि नै मुनि नै हो, यसको लेभल चाहिँ यति नै हो, जमिनको लेभल, र त्यो धाराको पनि लेभल त्यति नै हो।
ए जे होस् यसको संरक्षणमा जसरी स्थानीय तह सरकार सबै जुटेको छ, राम्रो हो त्यसो भए।
धेरै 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 नै जुट्यो, धेरै नै गरे हो यहाँको मान्छेहरूले गर्नु चाहिँ। र वडाले पनि अहिले त वडाले पनि धेरै चासो दिएको हो, जनताहरू यो पानी आइरहेको छ।
महानगरबाट चासो आइरहेको छ, मेयर बालेन शाहले स्टाटस राख्नुभएको छ होइन, यो लगायत उहाँको प्राविधिक टिमहरू खटिरहेको छ।
हजुर हजुर, होइन होइन, उहाँ जस्तो मान्छे आउनुभयो भनेदेखि त यस्तो चाहिँ सबै त्यो लुकिएका यो ढुङ्गे धाराहरू त उत्खनन गरेर भए पनि निकाल्नु चाहिँ पर्ने हो। तर उहाँ जस्तो मान्छे आयो भने सायद आशा गरौँ यो सबै राम्रो हुन्छ होला।
अहिले जुन जति गरिराख्नु भएको छ नि, अब त्यो कम्प्लिट नहुनु सक्छ 5 वर्षको लागि होइन।
हजुर। हो,
अब फुल रोपेको छ, त्यो फुल रोप्न पनि त उम्रिनलाई पनि त टाइम लाग्छ नि त।
टाइम लाग्छ, खुल्नु पर्यो।
हो त्यो रिजल्ट आउनलाई चाहिँ अर्को एकचोटि अर्को एउटा कार्यकाल चाहिँ उहाँले जित्नै पर्ने हो चाहिँ मेरो आफ्नो मान्यता चाहिँ त्यो होइन।
जनता ठिक हो, आम जनता खुसी छन् त्यसो भए।
खुसी हुनुपर्छ जस्तो लाग्छ मलाई अहिले आएर चाहिँ। हाम्रोमा मठ मन्दिरहरू बस्नु भने हाम्रो फाइदा हो नि त। जति पुरानो होइन, जति पुरानो भयो, जस्तै नक्सालमा जे चिज बन्छ त्यसको प्रत्यक्ष फाइदा त मेयरलाई होइन नि त, हामीलाई हो नि त।
जनताकै लागि हो। ओहो।
हो यो चिज चाहिँ अब जनताले बुझ्दै जान्छन्, अब त्यो गर्दै जान्छन् होला। उहाँलाई चाहिँ शुभकामना र धन्यवाद।
यसपालि चाहिँ 7 महिना लाग्यो होइन।
हजुर।
केटाहरू त टलभित्रै छिर्यो, केटाहरू यहीँ छन्।
ए
टलभित्र छिरेर हामीले जेट हानेर खोल्ने प्रयास गर्नु खोजेको, जेटबाट नहुने भयो।
सकिएन। ए मान्छे छिर्न सक्छन्।
टलभित्रै छिरेर मान्छे छिर्यो, यसरी साइडबाट छिरेर हामीलाई चाहिँ आँट थिएन, किन पहिला गर्दाखेरि एकचोटि एकजना यहाँ टोलको भाइ बितेको थियो कि मङ्गालमा छिर्दाखेरि, अनि त्यसरी छिराउन हामीलाई डर भएको थियो।
ए ए ओहो। हजुर हजुर हजुर।
अनि यो अहिले काम गर्ने भाइ एकजना चाहिँ इन्डियामा पनि काम, ए सजिलो छ हामी जान्छौँ जान्छौँ पर्दैन भन्दा भन्दा उनीहरू त थाहै नदिकन त्यसरी गरेर खोल्ने।
नभन्दै खोलिदिए।
सबैभन्दा पहिला त पानी धाराबाट पानी झर्नु पर्यो। अस्ति चाहिँ 1 महिना 1.5 महिना अगाडि एकचोटि पानी सर्र झरेको थियो कि मसँग मैले भिडियोहरू पनि खिचेको थिएँ होइन, झरेको त्यहाँबाट आएको पलाएको, मसँग भिडियो फुटेज पनि छ होइन।
ओहो। ए झारेको थियो कि झरेको थियो? पलाएको? पलाएकै। गुड। भनेपछि त रहेछ नि त मुहान त सुकेको रहेछ भने।
त्यही भएर त्यो हेरौँ भनेर गर्दैछु होइन।